प्रमुख जिल्ला अधिकारीज्यू, यो कसाहा खोला हो है। कसाहा खोलाबाट माथितिर सिधा आउनुभयो भने यो दृश्य देखिन्छ। यहाँ तपाईँको अनुगमन आउँछ कि आउँदैन र आएर यो उत्खननलाई हेर्छ कि हेर्दैन म हेरिरहेको छु र यसको विस्तृत रिपोर्ट म गर्छु नै। र यो अनुगमनको नाउँमा आँखामा छारो हालेको हो कि पैसा उठाउने तपाईँको उपक्रम हो, यो भविष्यले देखाउला। तर यो कसाहा खोला हेर्नुहोस्, यहाँ परसम्म दृश्य हेर्नुहोस् है, कसरी यहाँ अविवेकी उत्खनन, बिना अनुमति उत्खनन भइरहेको छ। ल यहाँ हेर्नुहोस्, यो भित्र कति टिप्पर चलिरहेछ र कति चाहिँ एस्काभेटर चलिरहेछ। यो 10 फिट चौडा नदीलाई अहिले लगभग 100 फिट चौडा बनाइसक्यो। नमस्कार, सिराहाका प्रमुख जिल्ला अधिकारीज्यू, सिराहाका प्रहरी उपरीक्षकज्यू, सिराहाका सशस्त्र प्रहरी उपरीक्षकज्यू र सिराहाका राष्ट्रिय अनुसन्धानका प्रमुखज्यू, मैले थाहा पाएको छु 2 दिनदेखि हिजो र अस्ति प्रशासनको संयन्त्रको बैठक बसेर र खास गरी जिल्ला समन्वय समितिको समेत बैठक बसेर यो सिराहा जिल्लाभरिमा कहाँ उत्खनन भइरहेछ, कसरी उत्खनन भइरहेछ, त्यसको अनुगमन भइरहेछ अरे। र तपाईँहरूले गर्नुभएको अनुगमनमा पत्रकारलाई बोलाइएको छैन, पत्रकार महासङ्घलाई जानकारी दिएको छैन, नागरिक समाजलाई सम्मिलित गराइएको छैन। जिल्ला समन्वय समिति र प्रशासन यन्त्रका मान्छेहरू मात्रै बसेर जुन अनुगमन गरिरहनु भएको छ र त्यसमा उत्खननकर्मीहरू पनि सँगै मिसिएका छन् र त्यो उत्खननको चाहिँ तपाईँहरूले अनुगमन गरिरहनु भएको छ। यो अनुगमन साँच्चैको हो कि अनुगमन गरेर कहाँ के उत्खनन भइरहेछ त्यो उत्खननकर्मीहरूसँग पैसा असुल्नको लागि हो थाहा छैन। होइन भने पारदर्शी अनुगमन हुनुपर्थ्यो। मैले थाहा पाएको छु तपाईँहरूले सहायक प्रमुख जिल्ला अधिकारी र डिएसपी सिराहाका डिएसपीको नेतृत्वमा धनगढी माई नगरपालिकाका नयाँ आउनुभएका प्रमुख प्रशासनिक अधिकृत समेतलाई अनुगमनमा घुमाउनु भएको छ र एउटा प्रतिवेदन माग्नु भएको छ। तपाईँको प्रतिवेदनमा यो अविवेकी उत्खनन आउँछ कि आउँदैन? यो कसाहा खोला हो, यहाँ हेर्नुहोस् उत्खनन मेरो पछाडि भइरहेछ। यो अविवेकी उत्खननको रिपोर्ट आउँछ कि आउँदैन र यो रोकिन्छ कि रोकिँदैन त्यो हेर्नुहोस् हामीले। अन्यथा तपाईँहरूले गरेको अनुगमन मात्रै उत्खननकर्मीहरूसँग रकम असुल्नको लागि हो भन्ने ठहर्नेछ र यो हामी पछाडि तपाईँलाई दृश्य देखाइदिँदैछौँ। तपाईँहरूले कहाँ कहाँ उत्खनन भइरहेछ भन्ने कुरा प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई थाहा नहोला, तर यहाँको नागरिक समाज र पत्रकारहरूलाई थाहा छ। यो ठाउँमा उत्खनन भइरहेछ भनेर पारदर्शी रूपमा नागरिक समाज र पत्रकारहरूलाई समेत मिसाएर अनुगमन टोली बनाउनु पर्थ्यो यदि तपाईँहरूको इमान्दारिता थियो भने। होइन भने यो सबै अवैध उत्खननलाई मान्यता दिनको लागि, स्टक प्रमाणित गरिदिनका लागि र माल असुल्नका लागि मात्रै, यो रकम असुल्नका लागि मात्रै तपाईँको अनुगमन हुनेछ। अन्यथा हामी यहाँ देखाइदिँदैछौँ तपाईँहरूलाई यो दृश्य। यो पछाडि हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि 25 फिट चौडा भएको यो कसाहा नदी अहिले लगभग 200 फिट चौडा बनाइसकेको छ खनेर है। र आउनुहोस् यो ठाउँ हेर्नुहोस्, यो तपाईँको अनुगमनले यसलाई समेट्छ कि समेट्दैन अगाडि देखाउँछौँ हामी। सिराहाको प्रशासन, सिराहाको प्रहरी प्रशासन ग्राभेल तस्करहरूको हातमा छ भन्ने कुरा अर्को सबुत हो। यो खाडल, यो खाडल देखाइदिनुहोस् त वरिपरि घुमाएर। यो बगैँचाको बिचमा यसरी ग्राभेल उत्खनन गरिएको छ। ल हेर्नुहोस्, यसको गहिराई नाप्नुहोस् त, 30 फिटभन्दा माथि छ। 30 फिट खन्ने कानुनमा कहीँ व्यवस्था छैन। उत्खनन गर्ने हो भने पनि रित पुर्याएर वातावरणीय प्रभाव मूल्याङ्कन गरेर त्यसपछि इजाजत लिएर नेपाल सरकारलाई कर तिरेर 5 फिटभन्दा बढी खन्न पाइँदैन। तर हेर्नुहोस् यहाँ 30 फिट गहिरो खाडल खनिदिएको छ यो बिचैमा। यो चारैतिर बगैँचा भएको जमिन हो। अब यहाँको यो जमिन यो सधैँको लागि डिजर्ट भयो यो खाल्टो। यहाँ यो खाल्टोमा बर्खामा पानी जम्छ र यो खाडलमा लडेर यहाँको पशुधन मर्न सक्छ, यहाँको केटाकेटी यहाँ डुब्न सक्छ, मान्छे डुब्न सक्छ। यस्तो खाडल खनिदिएको छ र यस्तो खाडल धनगढी माई नगरपालिकामा हजारौँको सङ्ख्यामा छ। यस्तो यो गैर कानुनी उत्खनन हो। यसले न राजस्व तिरेको छ, न वातावरणीय प्रभाव मूल्याङ्कन गरेको छ, न कहीँ इजाजत लिएको छ। तस्करहरूको राज्य छ। खालि सिडिओ, प्रहरी, एसपी, सशस्त्रको एसपी, स्थानीय थानालाई मिलाएको छ र उत्खनन गरेर लगेको छ। नभए ग्राभल तस्करहरूले यस्तो छुट पाउँदैन यो खन्ने। यहाँ हेर्नुहोस्, यो कति हानिकारक छ प्रकृतिको लागि। यो यस्तो खाडलहरू खनेका कारणले भूमिगत पानी जलसतह भासिँदैछ। एक दिन पानी रहँदैन र यो जमिनमाथि समाज रहँदैन, त्यो स्थिति छ यहाँ हेर्नुहोस्। ल यो खाडललाई फेरि एकचोटि चारैतिरबाट देखाइदिनुहोस्। हामी यस्ता खाडलहरू हजारौँ खाडलहरू देखाउँदै जानेछौँ जुन गैर कानुनी उत्खननको यस्ता हजारौँ खाडल हामी देखाउनेछौँ जुन गैर कानुनी रूपमा खनिएको छ, सरकारलाई रकम कर बुझाइएको छैन, त्यसै गरी आइ गरिएको छैन, इजाजत लिइएको छैन र स्थानीय प्रशासन कसरी तस्करहरूको हातमा बिकेको छ त्यसको प्रमाण हो यो खाडल। नभए यस्तो गैर कानुनी खाडल खन्ने आँट गर्न सक्दैन तस्करहरूले। मुख्य जिल्ला अधिकारीज्यू, तपाईँको अनुगमन टोलीलाई यता पनि पठाउनुहोस् न, यहाँ देखाउँदैछौँ हामी दृश्य। यो खाडल खनिसकेको छ र हेर्नुहोस् यो खाडलको फिता लगाएर नाप्नुहोस् त 30 फिट छ र यसको प्रकृतिको विनाशको यो भयावह दृश्य है, यो विभत्स दृश्य यहाँ हेर्नुहोस्। यो आँपको जरा, यो रुखले न्याय मागिरहेको छ यो बगैँचाले। र यो मास्तिरको भित्ता देखाइदिनुहोस् त, यो हेर्नुहोस् पहिरो पहिरो जान थाल्यो, अब यो भूस्खलन हुन थाल्यो है। यतापट्टि देखाइदिनुहोस् त यो भूस्खलन है। अब यो भूस्खलनले यो यता देखिएको यो बगैँचा यो सबै ध्वस्त भएर जानेछ र यसरी यो भूस्खलन हुन थालेको छ। र यो जति भूस्खलन हुन्छ यहाँबाट सबै फेरि माल उठाउँदै जान्छ तस्करहरूले र यो खाडल खनेको छ। ल हेर्नुहोस् यहाँ सडकको छेउमै र यसरी न यसको कर तिरिएको छ, न इजाजत लिएको छ, न आइ गरिएको छ। यस्तो अविवेकी तरिकाले जहाँ मन लाग्यो त्यहीँ खनिदिएको छ। ल हेर्नुहोस्। र यति मात्रै होइन प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ हेर्नुहोस् नजिकै यतापट्टि फर्काउनुहोस् त है, यो दाहिनेपट्टि हो र देब्रेपट्टि यहाँ हेर्नुहोस् फेरि यहाँ अर्को दृश्य हामी देखाउँदैछौँ। मात्रै यो 20 फिट सडक छोडेर, 20 फिट सडक छोडेर अर्को खाडल छ यहाँ हेर्नुहोस्। यो खाडल अहिले हामीले दाहिनेपट्टि देखाएको थियौँ, अब देब्रेपट्टि हेर्नुहोस्। मात्रै 20 फिट बिचमा सडक छ र यो खाडल अर्को हेर्नुहोस्, यो पनि लगभग 30 फिट खनिएको छ र सडकको छेउमै खनिएको छ। यसको लागि वातावरणीय प्रभाव मूल्याङ्कन गरिएन, सरकारलाई कर तिरिएन, इजाजत लिइएन, खालि यो पैसा तत्कालीन सिडिओ र एसपीको गोजीमा गयो यो कर बापतको पैसा, र ग्राभल तस्करले यो ठाउँ खनेर लग्यो। प्रशासन र प्रहरी नमिल्ने हो भने यसरी अविवेकी उत्खनन गर्न सक्दैन। र धनगढी माई नगरपालिकामा यस्तो खाडलको सङ्ख्या 1000 भन्दा माथि छ, यो गनिसाध्य छैन। के भयो यो प्रमुख जिल्ला अधिकारीज्यू? के कानुनी राज्य यही हो? के देशमा कानुन छैन? के अब तस्करहरूको हातमा हो सबै कुरो? यो ग्राभल तस्करहरूको हातमा? के हेरेर बस्नु भएको छ? जनतालाई के जवाब दिनुहुन्छ? एक दिन यो प्रकृति विनाशले यो समाजलाई पिरोल्छ। तपाईँ त सिडिओ भएर आउनुभयो, एसपी भएर आउनुभयो, 4 वर्षपछि जानुहुन्छ, 2 वर्षपछि जानुहुन्छ, तर यो समाजमा हामी यहीँ बस्नुपर्छ। र हेर्नुहोस् त यो विद्रूप लीला, यसले यो प्रकृतिलाई जोगाउँछ कि विनाश गर्छ? यो कहिलेसम्म यसरी यस्ता खाडल कति? तपाईँको अनुगमन टोली यहाँ आउँछ कि आउँदैन? कि तपाईँको अनुगमन टोली कहाँ कहाँ खनिरहेको छ त्यो सबै डाटा लिएर त्यो सबै ठाउँ हेरेर अनि त्यसपछि त्यसबाट माल झार्ने हो तस्करहरूसँग? त्यसका लागि हो?
नभए यति अपारदर्शी अनुगमन किन? किन पत्रकारलाई मिसाउनु भएन? पत्रकार महासङ्घलाई किन खबर गर्नु भएन? किन नागरिक समाज मिसाउनु भएन? प्रश्न यो हो। र यही कुरा म सम्माननीय प्रधानमन्त्री सुशीला कार्की र माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई बताउन चाहन्छु। सिराहामा यो अवस्था छ है, हेर्नुहोस्। यो अनियन्त्रित प्रकृति दोहन र उत्खननलाई नरोक्ने हो भने सिराहाको समाज बर्बाद हुँदैछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र यो प्रमाणसहित यो खाडल देखाउन चाहन्छु।